त्यहाँको चिफ मिनिस्टरले भनेको रहेछ। ती आफै माइग्रेट भएछन्। ती अघिल्ली थिएनन्, ती अर्ली बच्चा लिएर पार्लियामेन्टमा जाने, ती आफै हिँडेछन्। तिनले भनेकी थिइन्, न्युजिल्यान्डलाई यस्तो बनायो तर पिपल are living. न्युजिल्यान्डमा अहिले समस्या छ, people are leaving New Zealand because they are making is very habitable, beautiful. Mahesh Bikram भाइले भन्नुभएको त्यही हो। अहिले टिकापुरीबाट हिँड्दैछन्, सर देख्नुभयो सडकहरू सुन्दर, घरहरू, तर मान्छे हिँड्दैछन्, युवाहरू छोड्दैछन्। युवाहरूले छोड्दैछन् भन्ने सस्टेनेबल स्टडिजको पार्ट हो, सिटीको पार्ट हो, आर्किटेक्चरल पार्ट हो। Who is living the city and who lives in the city, यो सब कुराहरू that is depicted, presented in literature, सक्यो, in literature, in arts, in culture, music and so on. त्यसै कारणले सस्टेनेबिलिटीमा सबैलाई के भनिदिनु पऱ्यो भने we are talking about diversity, diverse aspects of life, विविध पक्षको कुरा गर्दैछौँ। हो, यस्तो यस्तो मेयरहरू, मन्त्रीहरू तपाईँहरूको यस्तो उहरू छन् जो, अनि तिमीहरू मेरो विद्यार्थीहरू जो चाहिँ उहाँहरू जस्तो मान्छेहरूसँग सहकार्य गर्न पाएको छौ, पिपुलहरू त्यस्तै रिसेप्टिभ छन्। अन्त सस्टेनेबिलिटीको कन्फरेन्स नगरी अरू के गर्छौ त? शिव, यतिमै सकौँ क्या?